च्यानल। मेरो नाम हो सिर्जन श्रेष्ठ। हामी चाहिँ आज होम वर्कआउट भिडियो बनाइरहेछौँ। आज चाहिँ हामी पुस डे गरिरहेछौँ चेस्ट र ट्राइसेपको। हामी चाहिँ आज 5वटा एक्सर्साइज गर्छौँ। एउटा एक्सर्साइजमा हामी 3 सेट गर्छौँ भने 10देखि 12 रेपिटेसन गर्छौँ। त्यसमा 1 मिनट ब्रेक लिन्छौँ। हामी चाहिँ एक एक सेटमा वेट पनि बढाउँछौँ। पहिला हामीले ब्यागमा एक एकवटा आफूले सक्ने अनुसार बोतलमा पानी भरेर एक एकवटा गर्छौँ। पहिलो सेट चाहिँ हामी नर्मल्ली विदाउट वेट गर्छौँ, 10देखि 12 रेपिटेसन। यो चाहिँ बिगिनरले, इन्टरमिडिएट र एडभान्स सबैले युज गर्न सकिन्छ। ल, हामी पहिलो चाहिँ पुसअप गर्छौँ विदाउट वेट।
So uninspired, on my way to play the bay while you're alone. This girl's a wonder. She loves me, yeah, she needs to know I love her. I wonder if we'll make it through this summer. Just wanna touch like back when we were younger. Yeah. Why don't you love me, love me, love me?
एउटा सेट गऱ्यौँ। अब हामी 1 मिनटको ब्रेक लिन्छौँ। त्योपछि हामी ब्यागमा आफूले सक्ने अनुसार एक एकवटा बोतल एड गर्दै 3 सेट गर्छौँ। सेकेन्ड सेट चाहिँ हामी वेट राखेर ब्यागमा गर्दैछौँ, त्यो पनि पुसअप। यो पनि 10देखि 12 रेपिटेसन गर्छौँ अनि बिचमा 1 मिनट राखेर 3 सेट।
Touch me, touch me, touch me. Love me, love me, love me. Touch me, touch me, touch me.
I'm so divided, starstruck, but hate has got some indecisive. I'm over fighting, I just can't wake up, cold and sleep alone.
Second set नै सकियो। अब हामी त्यही अनुसार अर्कोमा पनि वेट एड गरेर 3 सेट गर्न सकिन्छ। अब हामी जान्छौँ अर्को वर्कआउट। यो चाहिँ हामी सेकेन्ड वर्कआउट गर्दैछौँ। यसमा पनि हामी 3वटा सेट गर्छौँ। यो चाहिँ हो डिक्लाइन पुसअप हो। यसमा नि हामी 2वटा सेट गर्छौँ। त्यसमा चाहिँ 10देखि 12 रेपिटेसन। फर्स्ट एक्सर्साइजमा चाहिँ हामी विदाउट वेट गर्छौँ भने त्यसमा अब चाहिँ सेकेन्ड थर्डमा चाहिँ वेट एड गर्दै गर्दैछौँ। यसको लागि चाहिँ हामीलाई एउटा बेन्च पनि चाहिन्छ। यसमा
Love me, love me, love me. Touch me, touch me, touch me. Love me, love me, love me. Touch me, touch me, touch me. I can't help myself, you're a drug to me. I just can't get enough. I know this is
यो पनि हामी 10देखि 12 रेपिटेसन गर्छौँ भने यो चाहिँ हो अप्पर चेस्टको लागि। यो एक्सर्साइज चाहिँ अप्पर चेस्टको लागि गरिन्छ। अब सेकेन्ड सेटमा चाहिँ हामी ब्यागमा वेट राखेर गर्छौँ। जसमा चाहिँ आफ्नो स्ट्रेन्थ अनुसार बोतल युज गर्नु होला पानी भरेर। मैले चाहिँ अहिले दुईवटा बोतल युज गरिरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू। 1 मिनट ब्रेक लिने, सेकेन्ड सेट गर्ने। सेकेन्ड सेट अब सेकेन्ड सेट पनि सक्यो। यस्तै गरी 1 मिनट ब्रेक लिएर तपाईँ थर्ड सेट पनि वेट एड गरेर गर्न सक्नुहुन्छ। अब हामी जान्छौँ थर्ड एक्सर्साइज। थर्ड एक्सर्साइज चाहिँ के हो भन्दाखेरि इन्क्लाइन पुसअप नै हो। यसमा नै हामीलाई बेन्च चाहिन्छ। फर्स्ट सेट चाहिँ हामी विदाउट वेट युज गरेर गर्छौँ। त्यसपछि सेकेन्ड थर्डमा चाहिँ ब्यागको युज गरेर त्यसमा वेट एड गर्दै गर्छौँ। गर्दैछौँ थर्ड एक्सर्साइज, त्यो हो इन्क्लाइन पुसअप। यसमा पनि हामीलाई एउटा बेन्च चाहिन्छ। हामी चाहिँ यसमा फर्स्ट सेट चाहिँ 3वटा सेट गर्छौँ, जसमा चाहिँ फर्स्ट सेट चाहिँ विदाउट वेट युज गर्छौँ, बडी वेटले गर्छौँ भने सेकेन्ड र थर्ड चाहिँ त्यही अनुसार वेट ब्यागमा पुट गरेर गर्छौँ। फर्स्ट होला, हाम्रो फर्स्ट सेट सक्यो। अब त्यसमा सेकेन्ड र थर्डमा चाहिँ हामी वेट गर्छौँ, बिचमा 1 मिनट ब्रेक लिएर। अब चाहिँ हामी ब्याक युज गर्छौँ। बिचबिचमा पानी पनि जरुरी छ। 1 मिनटको ब्रेक भयो। अब सेकेन्ड सेट, यो पनि 10 देखि 12 रेपिटेसनसम्म गर्दा हुन्छ। सेकेन्ड सेट पनि सक्यो। देख्नुभयो होला पम्प गर्मी पनि भइरहेछ। राम्रोसँग गऱ्यो भने होम वर्कआउट पनि muscle building plus weight loss या फ्याट लसको लागि पनि युज गर्न सकिन्छ। अब हामी जान्छौँ फर्स्ट एक्सर्साइज हो यो चाहिँ ट्राइसेपको लागि। त्यसको लागि चाहिँ हामीलाई दुईवटा बेन्च चाहिन्छ। यसमा चाहिँ हामी फर्स्ट सेट चाहिँ विदाउट वेट युज गर्छौँ, बडी वेटले मात्र गर्छौँ भने सेकेन्ड र थर्डमा चाहिँ हामी वेट राखेर गर्छौँ। फर्स्ट चाहिँ हामी बडी वेटले गर्छौँ। कसरी गर्ने हेर्नु होला। यो पनि हामी 3 सेट गर्छौँ, 10 देखि 12 रेपिटेसन, अनि बिचमा 1 मिनट ब्रेक। फर्स्ट सेट सक्यो। अब 1 मिनटको ब्रेक लिन्छौँ, त्योपछि हामी वेट युज गरेर गर्छौँ। फर्स्ट अब सेकेन्ड सेट चाहिँ हामी वेट युज गरेर गर्छौँ, त्यो नि 10 देखि 12 रेपिटेसन गर्छौँ। त्योपछि हामी ब्रेक लिन्छौँ। त्योपछि थर्ड पनि वेट त्यो अनुसार बढाउँदै थर्ड सेट पनि त्यसरी गर्नु होला। अब म चाहिँ सेकेन्ड गर्दैछु। मेरो लागि चाहिँ वेट मेरो बहिनीले हेल्प गर्दैछ हाल्नलाई। सेकेन्ड सेट कम्प्लिट भयो, 12 रेपिटेसन गरेँ मैले। त्योपछि अब थर्ड पनि यसरी गर्न सकिन्छ। पज गर। अब हाम्रो यो चाहिँ फिफ्थ एन्ड फाइनल एक्सर्साइज हो, जसमा चाहिँ हामी ट्राइसेप नै गरिरहेको छौँ। त त्यसको लागि चाहिँ ब्याक फर्स्ट सेटदेखि नै चाहिन्छ। त्यो सुरुमा चाहिँ थोरै वेट राखेर गर्नु, त्योपछि सेट अनुसार बढाउनु होला। यो पनि 10 देखि 12 रेपिटेसन गर्छौँ, 1 मिनट बिचमा रेस्ट। स्टार्ट। अब अर्को म गर्दैछु अर्को। देख्नुभयो होला, अब मेरो एउटा फर्स्ट सेट सक्यो। त्यसै गरी तपाईँ 1 मिनट ब्रेक लिएर दुईवटा सेट त्यो सेट अनुसार वेट बढाएर गर्नुहोला। आज चाहिँ भिडियो हाम्रो यति नै हो। यो चाहिँ फाइनल भयो। हामीले आज 5वटा एक्सर्साइज गऱ्यौँ।
पहिला चेस्टको लागि, त्योपछि ट्राइसेपको लागि, तिनवटा चेस्टको लागि र दुईवटा ट्राइसेपको लागि गरेँ। आजको भिडियो चाहिँ यति नै हो। इफ तपाईँहरूलाई राम्रो लागेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। घरमा बसेर पनि मसल तथा फ्याट लस गर्न सकिन्छ भनेर यो मेसेज सबलाई दिनुहोला। Thank you.